Hi guys, welcome back to my YouTube channel Bimal TV। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र मैले चाहिँ एक दिनको ग्याप बिराएर अथवा त्यसरी मिलाएरै एउटा भिडियो हालिरहेको छु तपाईँलाई, फोटोहरू अथवा भनौँ न अलिकति प्रिकसनहरू लिएर गएर बाहिरतिर गएर नि भिडियो बनाइरहेको छु। र लकडाउन चाहिँ फेरि एक हप्ता जति बढेको छ होइन, अब एक हप्तासम्म त लकडाउनै भइहाल्यो, त्यसपछि के न्युज आउँछ है, तपाईँहरू पनि अपडेटेड रहनु होला। र आजको भिडियोहरू सबै पर्सनल बाइकहरू पनि छ है, मलाई इन्स्टाग्राममा पठाइदिनु भएको थियो कतिपय बाइकहरू, त्यसलाई मिलाएर एउटा सानो भोइस ओभरहरू हालेर तपाईँहरू सामु प्रेजेन्ट गरिरहेको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला। अन्तिमसम्म तपाईँले भिडियो हेरेर साथ दिनु होला र च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला। अब आगामी दिनमा चाहिँ नयाँ नयाँ बाइकहरू, सेकेन्ड ह्यान्ड बाइकहरू, सेकेन्ड ह्यान्ड कारहरू आउँछ, जो सब्सक्राइब गरेर जोडिरहनु होला है त। र तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने पठाउन सक्नुहुन्छ। अहिले चाहिँ किनकि म फ्री नै छु, घरमै बसिरहेको छु, मैले तपाईँलाई एडिट गरेर हालिदिन सक्छु है त युट्युबमा। र ढिला नगरी आजको भिडियो सुरु गरौँ है। हामीसँग सबैभन्दा सुरुमा छ NS 200 है त। यो नि पर्सनलले बाइक पठाइदिनु भएको छ होइन। यो चाहिँ 107 107 लटको बागमतीको होइन, 13,000 किलोमिटर कुदेको रहेछ। यो चाहिँ अब उहाँले बेच्न अथवा एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ होइन। कोहीसँग V3 र यो MTसँग चाहिँ एक्सचेन्ज गर्नुभएको छ, गर्छु भनेर भन्नुभएको छ होइन उहाँले। र प्राइस अब कोही किन्न चाहनुहुन्छ भने 265 भनेर उहाँले कोट गर्नुभएको छ, 107 लटको 2019 मोडलको। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले कल गर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा चाहिँ सिरियल वाइज नम्बरहरू सबैको यो बाइक ओनरहरूको राखिदिएको छु, तपाईँले तल एकचोटि डिस्क्रिप्सनमा चेक गरेर नबिर्सिनु होला। र अर्को हामीसँग छ यो चाहिँ पल्सर 220 हो होइन। यो नि व्यक्तिगतै बाइक छ, हामीलाई पठाइदिनु भएको छ। यो बागमतीको 65 लटको होइन, कति 2014 मोडलको हो यो चाहिँ। अब यसको प्राइस हो उहाँले 1,40,000 भनेर कोट गर्नुभएको छ, त्यसमा नि केही नेगोसिएबल गरिदिनुहुन्छ। 1,40,000मा पनि उहाँको आस्किङ प्राइस हो है, त्यसमा केही नेगोसिएबल गरिदिनुहुन्छ होला। यो चाहिँ उहाँले बेच्न मात्र खोज्नु भएको छ है त, 65 लटको। अब त्यसमा अब थोरै केही तपाईँहरू अब गएर हेरिसकेपछि दुईजना बसिसकेपछि तपाईँहरूलाई अब केही तपाईँहरूको डिल कन्फर्म हुनसक्छ, कल गर्न सक्नुहुन्छ है त। यो पनि डिस्क्रिप्सनमै मैले तल नम्बर राखिदिएको छु। र अर्को छ हामीसँग 41 लटको, यो चाहिँ तपाईँको 2010 मोडलको पल्सर 180 हो होइन। यसको चाहिँ म फिक्स प्राइसै भन्नुभएको छ, 75,000 फिक्स प्राइस भन्नुभएको छ। यो नि लगभग अनलाइन कारोबार गर्नुहुँदो रहेछ उहाँले, दुई तिनवटा बाइकहरू उहाँले पठाइदिनु भएको छ। 75,000 फिक्स प्राइस है त। यो पल्सर 180 रेड कलरको छ, 2010 मोडलको हो, पुरानो मोडलको। अब कसैले हेरेर बसिरहनु भएको छ भने तपाईँले हेर्नु होला, ट्याक्सीहरू सबै क्लियरै छ भन्नुभएको छ है त। र हामीसँग अर्को छ हाम्रो यो एभेन्जर है त। यो चाहिँ तपाईँको यसमा चाहिँ अल ओइलहरू पनि हालेको रहेछ होइन। यो चाहिँ कति 1,20,000 भन्नुभएको छ यसको प्राइस चाहिँ। यो चाहिँ लगभग तपाईँको 2000 कति 14 15, यो चाहिँ 15 मोडलको हो होइन, 70 लटको देख्न सक्नुहुन्छ एभेन्जर, अल ओइलहरू सबै हालेको छ, 1,20,000 है त यसको प्राइस चाहिँ। तपाईँले अब अल ओइल हाल्न मिल्छ कि मिल्दैन भनिरहनु भएको थियो, मिल्छ हजुरलाई, अलिकति अब एक्स्ट्रा 15-20 हजार चाहिँ खर्च हुन्छ है त। र 62 लटको हाम्रो 2014 मोडलको पल्सर 150 है त, यो नि हामीलाई पठाइदिनु भएको छ। यो नि 1,10,000 फिक्स प्राइस भन्नुभएको छ है त, उहाँले भन्नुभएको हो फिक्स प्राइस है। कल गर्न सक्नुहुन्छ। त्यसमा नि अब तपाईँहरूलाई केही नेगोसिएबल हुन्छ भने अलिक सकेसम्म गराइदिनुहुन्छ, उहाँले चाहिँ फिक्स प्राइसै भनिदिनु भनेर राख्नु भएको छ है त। 150हरूमा मैले तपाईँलाई हिजोको भिडियोमा भनेको थिएँ अब के के कुरामा चेक गर्नुपर्छ भनेर होइन। आशा छ तपाईँले हिजोको त्यो भिडियो हेर्नुभयो होला, होइन भने तपाईँले प्रिभियस भिडियोमा गएर हेर्न सक्नुहुन्छ है त। मैले केही तपाईँलाई अलिअलि जानकारीहरू दिएको छु, टेस्ट राइड हामीले कसरी के गर्ने के गर्ने भनेर। र अर्को हामीसँग छ यो चाहिँ डिओ हो, एकदम सर्वाधिक चाहिने होइन। यो चाहिँ कति 80 लटको हो, यसको फिक्स प्राइस 1,25,000 है त, 2016 मोडलको हो, 1,25,000 उहाँले भन्नुभएको छ प्राइस। सेतो र कालो कलरमा छ हाम्रो स्कुटर, राम्रै छ भन्नुभएको छ। 1,25,000 फिक्स प्राइस है त। उहाँले चाहिँ त्यस्तो भन्नुभएको छैन, बढाएर भनेको छैन, त्यसमा फिक्स प्राइस राखिदिनु भनेर भन्नुभएको छ। डिओ पनि अब एकदम राम्रै हुन्छ, तपाईँले त्यही पनि कल गर्नु होला, सकेसम्म तपाईँलाई कतिसम्म सक्नुहुन्छ। फिक्स प्राइस त भन्नुभयो, त्यही पनि नेगोसिएबल गरिदिन सक्नुहुन्छ है त। र 17 मोडलको हामीसँग XR 150 छ। यो चाहिँ तपाईँको कति भन्न 3.50 60 भन्नुभएको हो होइन। तर अब उहाँले नेगोसिएबल गरेर यो चाहिँ 3,30,000सम्म फिक्स प्राइस दिन्छु भन्नुभएको छ है त। 3,30,000सम्म XR 150 है त होन्डाको।
र अर्को हामीलाई टाटा सुमो गोल्ड पठाइदिनु भएको छ। यो चाहिँ 2000 कति 13 मोडलको हो होइन। यो 12 लाख रुपियाँ यसको प्राइस भन्नुभएको छ। हाम्रो यो टिकापुरमा छ भन्नुभएको छ। अब कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने टाटा सुमो गोल्ड हेरेर बसिरहनु भएको छ भने कल गर्न सक्नुहुन्छ। उहाँको नम्बर मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, गएर गाडी हेर्न सक्नुहुन्छ। क्यासमा बेच्न चाहन्छु भन्नुभएको छ है त उहाँले। त्यही मैले हजुरहरूलाई हालिदिएको छु, सबै पठाइदिनु भएको छ व्यक्तिगतै बाइकहरू यो सबै गाडीहरू। Thank you so much सबैलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। तपाईँले कमेन्ट गर्नु होला, तपाईँहरूको पनि पठाउन चाहनुहुन्छ भने पठाउन सक्नुहुन्छ है त। इन्स्टाग्राममा बिमल टिभी भन्ने छ आइडी। र धेरैले मलाई सोधिरहनु भएको थियो लाइसेन्सको बारेमा भिडियो, मैले यता बनाइसकेको छु, यता पनि राखिदिएको छु एन्ड स्क्रिनमा होइन। तपाईँले क्लिक गर्नु होला यहाँको भिडियोलाई। यो लाइसेन्सको बारेमा मैले जानकारी दिएको छु, पुरा डिटेल रूपमा छ, के छ अहिलेको नयाँ प्रणाली अनुसार भनेर तपाईँले हेर्न नबिर्सिनु होला है त। र आजको लागि चाहिँ यति नै भयो। जहाँ हुनुहुन्छ हजुर जस्तो अवस्था हुनुहुन्छ आफ्नो केयर गर्नु होला, आफ्नो ख्याल गर्नु होला। जय नेपाल।